दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र रोल नम्बर 1 ले गौरवमय 51 दिन पार गरेको छ भने उता फिल्म गौथलीले बक्स अफिसमा धमाकेदार कमाई गरेर 2 दिन पार गरेको छ। र त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल कमाई, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर बक्स अफिसमा कतिको कमाई गर्दै आज कसले मार्यो बाजी भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ जेठको 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको बाल मनोविज्ञानको कथामा आधारित चलचित्र हो रोल नम्बर 1, जुन फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ, शिवाङ्गी सिटोला लगायतलाई देख्न सक्छौँ। यो फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले बक्स अफिसमा यो फिल्म 51 दिनसम्म टिकेको छ। यद्यपि दोस्रो साताबाट फिल्मको निर्माण पक्षले 50% क्यासब्याकका साथ फिल्म देखाएका थिए, यानि कि 50% छुटका साथ। पहिलो दिन जेठको 15 गते यो फिल्मलाई जीएम सिने डिस्ट्रिब्युसन र रिच इन्टरटेनमेन्टले नेपालभर 118 भन्दा बढी सोका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले आज गौरवमै 51 दिन 6वटा हलमा 7 सोका साथ मनाएको छ। सेभेन सिज सिनेमाको ब्यानरमा निर्माण भएको फिल्ममा विनोद पौडेल र जानवी पौडेल निर्माताका रूपमा छन् भने फिल्मका सहनिर्माताहरू छत्रमाया गिरी पौडेल र रमेश चौलागाई हुन्। यो टिम त्यही हो जसले यसअघि सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गी निर्माण गरेको थियो। शिवराम श्रेष्ठले खिचेको फिल्मलाई मदन घिमिरेले सम्पादन गरेका हुन्। फिल्ममा प्रशान्त शिवाकोटी र उज्जवल सागरको सङ्गीत रहेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 50 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 1,77,23,750 रुपियाँ भन्दा माथिको व्यापार गरेको थियो। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 51 दिन 7वटा हलमा मनायो। कुन कुन हल भन्दाखेरि विराट सिनेमामा फिल्मले 200 प्राप्त गर्यो भने अन्य हलहरू फ्रेन्ड सिनेमाज इलाम, काउसुदी सिनेमाक्स, म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवन, त्यसै गरी शुभकामना सिनेमाज बनेपा, त्यसै गरी इलाइट सिनेमाज र किर्तिपुर सिनेप्लेक्समा एक एक सोका साथ गौरवमा 51 दिन फिल्मले पार गरेको थियो। फिल्मले आज बक्स अफिसमा 51 दिनमा पनि 15,225 रुपियाँको व्यापार गरेको छ। हुन त यो फिल्म निर्माण गर्न पनि लगभग त प्रचार प्रसारसम्म आइपुग्दा लगभग त 1.5-2 करोड खर्च भएको छ। यो फिल्मले बक्स अफिसमा बजेट जति नै कमाएको छ। यो फिल्म बक्स अफिसमा समीक्षात्मक रूपमा सफल भए तापनि व्यावसायिक रूपमा भने असफल भयो। अब कुरा गरौँ यति बेला बक्स अफिसमा राम्रो कमाई गरिरहेको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको फिल्म हिजो श्रावणको 1 गतेबाट नेपालभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। त्यसबाहेक थुप्रै सिङ्गल स्क्रिनमा पनि फिल्म प्रदर्शन भएको छ। यो फिल्मलाई हिजो रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याएको हो। आज मात्रै देशको मल्टिप्लेक्सहरूमा मात्रै 155 भन्दा बढी सो थियो। सिङ्गल स्क्रिन पनि जोड्दा त त्यो लगभग त 175 देखि 200 हाराहारी पुग्न सक्छ। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक र समीक्षकबाट रोल नम्बर 1 भन्दा पनि गजबको प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले बक्स अफिसमा फिल्मले राम्रै सुरुवात गर्यो भन्दा फरक नपर्ला। चलचित्रको पटकथा एवं संवाद डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मन्दीप गौतमको जङ्गो टोलीले मिलेर लेखेको हो। फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल सिन्हा, लक्ष्मीनाथ तिमल सिन्हा, राजेन्द्र नेपाली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा बाल कलाकारहरू अंशु ओली र प्रिन्स नेपालीको पनि अभिनय रहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रलाई भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको हो। फिल्मको निर्मातामा उनीहरू दुवै छन् भने फिल्मको कार्यकारी निर्माता सरला रिजाल हुन्। फिल्मको सहनिर्माताहरू भने इन्दु गिरी, मनिष रिजाल, प्रलय रिजाल र जीवन गुरुङ हुन्। यो फिल्मलाई हरि हुमागाईले खिचेका हुन् भने मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। चलचित्रमा शम्भुजित बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको सङ्गीत छ। फिल्मको म्युजिक भिडियोलाई भने रामजी लामिछाने र मौसम हिमालीले कोरियोग्राफी गरेका हुन्। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन नर्मली पनि 25 लाख भन्दा माथिकै ओपनिङ गरेको थियो। फिल्मले बक्स अफिसमा आज बम्पर डबल नै ग्रोथ देखायो भन्दा फरक नपर्ला। यो चलचित्रले आज मर्निङको समय लगभग त 40% हाराहारीको ओभरअल अकुपेन्सी लियो। 12 बजे भन्दा अगाडि प्राप्त गरेको सोमा धेरै हल बिहानै हाउसफुल गर्यो भने धेरै हलमा बिहानै 50 देखि 80%को अकुपेन्सी लियो। चलचित्रले 12 बजे र 1 बजे ठिकठाकै राम्रै अकुपेन्सी होल्ड गर्दा 2 बजे पछिको दिउँसोको सोमा त झन् लगभग त अधिकांश सोजहरू हाउसफुल गरेर 70%कै अकुपेन्सी कायम गरेको थियो। फिल्मले इभिनिङ सोमा पनि 50देखि 60% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने यति बेला नाइट सोमा भने फिल्मले लगभग त 25देखि 30% हाराहारीको अकुपेन्सी लिइरहेको छ। तर केही हल भने फिल्मले यति बेला पनि हाउसफुल गरेको छ भने केही हलमा 50% माथिकै अकुपेन्सी छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज नर्मल्ली पनि 45देखि 50 लाख हाराहारीकै बक्स अफिस कलेक्सन गरेको छ। फिल्मले सुरुवाती 2 दिनमा नर्मल्ली पनि 70 लाख माथिको व्यापार गरेको छ। अब यो चलचित्रले भोलि आइतबार पनि 1 करोडको आँकडा कटाउन सक्ने प्रबल सम्भावना छ, किनभने भोलि बिदा छ र पर्सि सोमबार एक दिन फिल्मले आफूलाई होल्ड गर्यो भने मङ्गलबारबाट बिहिबारसम्म हुने डिल डेमा तहल्का पिट्ने निश्चित छ। दर्शक महानुभावहरू, यो फिल्मको बजेट पनि ल स्टार कास्टलाई हेर्दाखेरि 1.5-2 करोड हाराहारीमै रहेको बुझिएको छ। यो हिसाबले फिल्मले हिटको ट्याग प्राप्त गर्न लगभग त 4 करोड प्लसको व्यापार गर्नुपर्ने हुन्छ। अब फिल्म हिट हुन्छ कि नै भनेर निर्धारण त फिल्मले डिल डेमा गर्ने स्ट्रङ होल्डको नतिजाले नै देखाउनेछ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गौँथली र रोल नम्बर 1 हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि, सबैको जय होस्, सबैको भलो होस्।